नकतै खाटै भाँचिनु त होइन। हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूमा बबिन गाहा युट्युब च्यानलको भ्लगमा। साथीहरू अहिले चाहिँ म ठ्याक्कै ससुराली छु है। हल्का टिका छ्याप्ने कार्यक्रम थियो, आएको चाहिँ हिजै हो। आज भने हल्का भ्लग बनाएको छु। हिजो टिका छ्यापेको भ्लग चाहिँ अलिक त्यस्तै बनाउने वातावरण मिलेन, आज चाहिँ भ्लग बनाएको छु है। ल गाइज, यो चाहिँ हाम्रो ससुराली गाउँ है, यो गोग्दी। ल गाइज, एकदम रमाइलो छ। निशा बहिनीलाई चाहिँ यहाँको गोग्दीको भ्लगर निशा बहिनीलाई मैले बोलाइसकेको छु। निशा बहिनी घर घर आएको भर्खर। ल गाइज, हाम्रो चाहिँ यस्तै छ पारा, हेर्दै गर्नु होला है त सबै भ्लगमा। मेरो ससुराली घर चाहिँ देखाउँछु है सबै। ल है, के के एक्लो ज्वाइँ हो म, के हुँदैछ त सबै फ्रिजै कोट्याएर देखाउने छु है। ल है, फाइनली आइसक्यौँ म। नानी अँ
मासु लिएर आऊँ, देखाउन। मासु ल्याउने।
पर्दैन पर्दैन, एकछिन पक, म आफै देखाउँछु नि।
मासु पकाइसक्नु भयो, कताको देखाउनु
सासूले त पुरा ज्वाइँलाई चाहिँ हेर्नु त लोकल फेरि खतरा पकाइदिनु भयो नि। यस्तो पो हुनुपर्छ र है सासू भनेको त।
अँ
हे रहा नहीं जाता।
ल भुँडे हुनुहुन्छ त, देखाउनु देखाउनु।
हेर्नु त दाजु हजुरलाई कति माया, हेर्नु सासूको, ए सासूले कति माया गर्नुभएको।
ल है नि, अँ त्यही त, खाइ नसक्नुहुन्छ है।
फेरि हजुर त भाग्यमानी हो नि है।
एक्लो ज्वाइँ
एक्लो ज्वाइँलाई खतरा।
मेरो कुखुरा कुदिला हौ।
निशाल झन्डै कुखुरे कुखुरे, निशाल झन्डै कुखुरे कुखुरे पिलित्तै पार्दिनन् है।
केही छैन। ए हजुरलाई हेर्नु भनेर आएको यो कुखुरा के पनि कस्तो राम्रो छ।
यो आँप पनि देखाऊँ न।
म त देखा ससुराली कहाँ भोलि पर्सि नुन खुर्सानीसँग खानुपर्छ भन्नु।
ससुराली कहाँ
ल है, यो चाहिँ
यो चाहिँ हाम्रो बबिन दाईको ससुरालीको आँप। यो एकदम ठुलो भइसकेपछि दाई चाहिँ यो चाख्नलाई आउनु पर्ने हुन्छ होइन।
यस्तो ठुल्ठुलो छ होइन।
अब छोरी मन परिसकेपछि ससुरालीको हरेक चिज मन पर्नु पर्यो हजुरलाई।
अँ के सबै मनपर्छ मलाई।
भैँसी बाख्रा देखाउनु है ससुरालीमा दुध खाने
अँ
देखाउनु त ल भैँसी बाख्रा हाम्रो बबिन दाईको, हाम्रो बबिन
ए यता अँ ल है, मैले चाहिँ यहाँ चाहिँ हल्का यसकै दुध है, मैले च्याप्प पारेको आज।
हेर्नु त हजुरलाई
ए कुखुरा देखाउनु। कुखुरा खै
एउटा भाले त सकियो कि होइन?
एउटा भाले होइन, अब कतिवटा सक्नु पर्ने हुन्छ।
3.5 किलोको जमी देखाउनु।
यो चाहिँ हाम्रो बबिन दाईको ससुराली आउँदा यो के भन्छ यसलाई,
खोर
खोर होइन, सासूले एकदम बलियो बनाउनलाई यहाँ कुखुरा पाल्दै हुनुहुन्छ।
अँ
यो चाहिँ भ्याउनु पर्छ है बबिन दाई हजुरले।
Okay okay.
यहाँ पनि भर्खर भर्खर हाल्नु भएको छ।
ल है, निशा बहिनी चाहिँ एकदमै जल्दो बल्दो भ्लगर है।
हेलो साथीहरू, welcome छ हजुरहरूलाई हाम्रो बबिन गाहा युट्युब च्यानलमा होइन।
बाबा पेट मिची मिची।
अनि दाईको सब्सक्राइबरहरू यस्तो बहिनीतिर पनि आउनु पर्यो है साथीहरू, हल्का सपोर्ट गर्नु पर्यो यस्तो दाईको सब्सक्राइबर।
अँ हल्का यसो सपोर्ट गर्नु पऱ्यो होइन। निशा रखाल मगर छ होइन,
निशा रखाल मगर छ।
निशा रखाल मगर युट्युब च्यानललाई पनि।
मैले चाहिँ दाजुलाई मेन्सन गरिदिन्छु युट्युबमा, अनि हजुरहरू चाहिँ मतिर यसो तानिनु पऱ्यो है साथी।
Okay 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 okay.
फ्रिजको
हेर त बाबै नि होइन, आखिर के हुँदैछ?
यसो देखाउनु न मेरो सासु मम्मीले, यस्तो सासु मम्मीले लोकल कुखुरा मलाई एकदम तयारीका साथमा राखिदिनु भएको छ।
माइत आउँदा खुसी लाग्छ होला।
कराईमा भने कराईमा, फ्रिजमा भने फ्रिजमा भनेर।
फ्रिजको त झिकिसक्यो कि लागि त पकाएको
ए यहाँ यो भैँसीलाई
भैँसीलाई खरबुजा
ससुरालीको फेरि हर चिज राम्रो हुनुपर्छ है।
है यहाँ चाहिँ मासु पाक्दैछ है।
लोकल।
कस्तो गर्मी भएको है आज त। छिमेकीको लिची पनि देखाउन जानु, ससुरालीको छिमेकीको लिची।
के अरे यो पनि के अरे मेरै लागि त होला नि।
यो पनि भाले पोथी त होला नि है। अहिले चिन्न सकिन्छ?
हजुरकै लागि हो नि यो पनि,
सकिन्न होला नि।
यो भविष्यको हजुरकै लागि हो दाइ। भोलि पर्सि 2-3 महिना, 4, 5, 8, 9 महिनापछि
किन्नेको यो त खिच्न आउन रे।
घाँटी खुले पनि छ न।
हेर्नु यो भाइ डेन्जर छ।
के यसको त कपडै छैन है।
ज्वाइँ भ्लगर भएपछि गाह्रै हुने कि है।
ल है, यसको कपडै छैन है।
त्यही त नि होइन, मतलब भन्नु खोजेको रमाइलो के
ल आमा चाहिँ यहाँ, आमा चाहिँ मजाले चाहिँ यहाँ मुभी हेर्दै हुनुहुन्छ है। मुभी, ओ मुभी चल्दैछ,
साथी। मैले अघि नै हजुरहरूलाई पनि भनिसकेँ, यो चाहिँ हाम्रो असिता मात्रै है गएर भएको।
देखाउँछु क्या।
अहिले बाबा र दाइ अघि नै पनि भनिसकेँ मैले, बाबा र दाइ बाहिर हुनुहुन्छ नि त, अब कमाउनु पर्यो साथी, कमाउनु पर्यो, किनभने छोरीलाई त टन्नै दाइजो र सुन दिनु पर्यो किन भन्नु त आन्टी।
पऱ्यो भयो
Oh my God!
भयो पऱ्यो भयो।
अनि
मेरो एउटा छोरी हो त, दिन त पऱ्यो
त्यही त एउटा छोरीलाई दिनु पर्यो नि त साथी। अब कति शत्रु हुन्छन्, कति मित्र हुन्छन्, अनि त्यही भएर दसैँभन्दा अगाडि चाहिँ खतरा ठुलो एकदम भव्य बब्बा पनि भयो अरे।
एउटा एउटा ज्वाइँ पनि आउनु यता बस्छ। त्यो उता
नाति ए के अरे हजुरआमाले चाहिँ नातिको बिहे हेर्ने साह्रै धोको गर्नुभएको थियो तिनीको।
नाति
नातिनीको पुरा भयो फाइनली, मैले पुरा गरिदिएँ भन्नु
नाति पनि अब
उता जानु
न।
फाइनल्ली मैले चाहिँ सपना साकार गरिदिएँ है।
न भित्र।
हो दाइ त्यसै मोटो झन् कति मोटो हुने अब ससुराली आएर लोकल मासु खाएर।
ल आमा चाहिँ यहाँ हुनुहुन्छ।
भोलि त हिँड्नै नसक्ने। उसलाई चाहिँ म देखाउँदै हिँड्ने मेन ऊ हो नि त।
आमा के भयो टिभी?
हाम्रो आमा चाहिँ पुरा 90 वर्षकामा बिन्दास एकदम।
आमा चाहिँ 90 वर्ष है, 90 वर्षको आमा। ल आमा चाहिँ यहाँ सुत्नु भयो। आमा फिल्म खिचेको के?
हजुरको इन्टरभ्यू लिन आएको आमा हामी आज
अब त्यहाँ हेर्ने तपाईँलाई यहाँ
तपाईँलाई। अब यो तपाईँलाई हामीले भिडियो गरेछौँ नि, तपाईँले टिभीमा हेर्न पाउनुहुन्छ। हो हो ज्वाइँ नाति ज्वाइँ पर्छ है, नाति ज्वाइँ हो नि। खुसी हुनुहुन्छ नि एकदम? खुसी छु भन्नु न। 90 वर्षमा पनि यस्तो तगडा हुने होइन फेरि।
91।
91, बाफ्रे। फेरि हरिभ हो क्या दाइ, कानले पनि सुन्ने, उता मान्छे उता छन् भने पनि चिनिदिने हो के, त्यस्तो डेन्जर हो,
ओके फिल्म।
नातिनीको बिहा हेर्ने इच्छा थियो पुरा हो। अन्त
भेरी डेन्जरस छ फेरि।
ल नातिनीको विवाह हेर्ने रहर पनि आमाको।
अन्त
अब फेरि यस्तो हुन्छ कि स्टेप बाई स्टेप हुन्छ कि। ल यता के भयो टिभी नेटवर्क गयो वाइफाई।
अब यता फेरि लिचिनीलाई देखाउन पर्यो।
ल
मेरो फोटो पनि देखाउनु न।
हजुर के भन्नुभयो तपाईँले? अब यो चाहिँ हाम्रो नानीको कोठा।
तैँले चाहिँ
ज्वाइँ चाहिँ कसरी सुत्छन् यहाँ ससुराली आएर?
निसालाई खिच्न पठाउनु न।
है गाइस, म चाहिँ ससुराली चाहिँ घरमा छु मजाले।
फोटो फोटो
अब नकतै खाटै भाँचिनु त होइन। ल है ससुराली यो खाटै अलिक यस्तो हुन्छ, एक्लो ज्वाइँ, एक्लो ज्वाइँ
यस्तो डेन्जर होइन भेरी।
म खिचिदिन्छु।
सुत्न पनि जतासुतै पनि भयो, खाना पनि एक्लो ज्वाइँले नसकिँदो रहेछ।
तपाईँ आज घर जाने भनेको किन जानु भएन अरे?
आजको यहाँ के अरे मासु नसकिएर
यो चाहिँ म बन्द गरेँ गर्दै।
3 किलोको भाले, कति 3-4 किलोको भाले एउटै ज्वाइँले खान नसकेर आज चाहिँ भन्नाले हिजो आएको, आज बिहानै फर्किने भनेको लास्टमा मासु नसकिने भयो।
तपाईँ कति मोटाउने हो ससुराली आएर?
म त हेरौँ न ज्यानै ज्यानै यस्तो ज्यान पनि कस्तो ऊ जस्तो के भन्छ अरे
एनाकोन्डा
ढोल जस्तो भएको छ।
प्यान्ट पनि लगाइदिनुहोस् न हाम्रो नयाँ दुला राजालाई।
क्या आनन्द छ बसाइ, एकदम ठिक छ। अब एकछिनपछि झन् भालेसँग सप्राक सप्राक पारेपछि झन् मजा आउँछ। ल निशा बहिनी, निशा बहिनीको ठाउँमै चाहिँ म चाहिँ ससुराली बनाउन आइपुगेको छु।
हजुर
अब निशा बहिनीलाई पनि मैले भ्लगमा चाहिँ जोडेर अब निशा बहिनीले पनि ल चाहिँ च्यानल अगाडि बढाउँदै गरेको अवस्था छ।
बेला बेलामा देखिन्छु भनौँ न।
पहिला निशा बहिनीको च्यानल थियो नि त, कति बाबुको के हो नि सानो के हो देखाउँदाखेरि खत्तम भयो अरे है।
थियो तर गयो।
ल आमा चाहिँ यहाँ हाम्रो 91 वर्षको आमा, के अरे सासू हजुरआमा हो कि कसो?
बुढी सासू,
मलाई त्यस्तो त भन्न, मलाई त्यस्तो भन्न आउन्न।
बुढी सासू हजुरआमा।
ठ्याक्कै चाहिँ अहिले पनि एकदम एकदम तागतिलै हुनुहुन्छ है अझै पनि।
ल बन्द गर्नु यहाँ।
ल
यहाँ खानेकुरा देखाउनु ल्याउँ कि
ल है, ल आमा तपाईँलाई पनि टिभीमा चाहिँ अब अवश्य अहिले भ्याएसम्म, अहिले बेलुका अहिले एकछिनमा टाकटुक पारेपछि के अहिले काट्न पर्छ फेरि।
अवश्य देखिन्छ। अब बेलुका हाल्नुपर्छ क्या तातो लाइभ।
आमा ठिक छ नि अवस्था? ठिक छ आमा है।
आमा ठिक छ भन्नु न, ठिक छ बाबु भन्नु न।
अहिले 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 कस्तो भएको यो चिला चिला होइन? ए आमालाई चाहिँ के अरे सेतो रगत कम भएको,
ड्याङ्गो भएको र
रगत कम भएको के खुनै कम भएको।
र कुनै कम भयो क्या 9 वर्ष।
अहिले चाहिँ यसो दबाई खाएर हल्का तङ्ग्रिनु भएको छ है।
ल दिउँ
लगाइछ अहिले पख्न लगाइछ।
तिरकुली तिरकुली।
म चाहिँ यहाँ
अब हामी जाँदैछौँ एकदम नयाँ हाम्रो आन्टीले चाहिँ ज्वाइँको लागि डाइट चिजहरू के के राख्नुभएको छ हामीले फ्रिजमा हेर्नेवाला छौँ
सेउहरू
त्यो अघि थियो कि होइन, कस्तो थियो कि त्यो
साथीहरू। बाप्पा के हो यो आइस त्यस्तो गरेको?
मैले भालेको पिस चाहिँ मैले अघि देखाइसकेको छु है गाइज, भ्लगमा हल्का पिक्चर देखाइदिन्छु अहिले। यो चाहिँ सबै मेरो लागि, सबै मेरो पेटमा जाने हो, के गर्ने होला त। कठैबारी लै ल गाइज, भैँसी पनि छ, कुखुरा पनि छ।
अब हामी कता जङ्गलतिर जाऊँ, जङ्गलतिर।
ल जङ्गलतिर है अब यतातिर यसो घुम्न हिँडेको है। यो मकैबारी है, मकैबारी,
ससुरालीको मकैबारी अब केही दिनपछि पोलेर खाने हुन्छ, त्यसपछि सासु आमाले कति प्याक गरेर पठाउने हो।
ससुरालीको मकैबारी। ल है, ल गाइज यता पनि मकै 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 छ।
गर्नु
हामी चाहिँ अलिक झर्ना
ल हामी चाहिँ अब यसो हल्का यता हाम्रो सानो झरना पनि छ, तपाईँहरू यसो गोगदीको वरपर साथीहरू घुम्न आउनु सक्नुहुन्छ, नुहाउन आउनु होला।
नुहाउन आउनु होला भन्नु न,
टिकट जम्मा
फेरि
50 रुपियाँ।
50 रुपियाँ।
ल है निशा बहिनी अनि नानी हामी हिँड्दैछौँ है यता सब।
काकाले पनि कति राम्रो नानी भन्नुहुन्छ
ल यता बयर गाई, यो चाहिँ बयर हो। म चाहिँ पहिला डेटिङ आउँथेँ यता।
के गरे दाइ?
डेटिङ
पहिला चाहिँ दाइ चाहिँ यो ठाउँमा डेटिङ आउनुहुन्थ्यो अरे साथीहरू,
ल है
नानीसित
यस्तो यो जङ्गल घारीमा
नानीसित होइन
ल है
नानीसँग डेटिङ 7 वर्षमा के के भयो होला साथीहरू, म अचम्म परेँ।
गाइज, म चाहिँ यता यो पुरानो यता थियो पहिला, यतै चाहिँ नानीसँग डेटिङ बस्थेँ। अनि त्यति बेला चाहिँ धन्नै हजुरबाले चाहिँ डराउनु दिनु भएन।
यो सब चाहिँ हाम्रो बबिन दाइ र नानीको डेटिङ घारी है साथीहरू।
हजुरआमा चाहिँ हुनुहुन्छ, हजुरबा चाहिँ बितिसक्नुभयो।
मेरो चाकु
हजुरआमा चाहिँ त्यही हो है, हजुरआमा अघि देखाएको थिएँ नि मैले।
यो चाहिँ सबै डेटिङ घारी, यो जे जति पनि यो घोचा घोल्टी छ हाम्रो बबिन दाईको डेटिङ घारी साथीहरू।
हजुरआमाको पनि लप परेर बिहा भएको हो जस्तो लाग्यो मलाई। ल गाइज हामी चाहिँ यता जङ्गलतिर हन्टिङ गर्दैछौँ,
अनि अहिले चाहिँ हामी झरना देखाउन जाँदैछौँ। झरना त देखाउन जाँदैछौँ भन्यौँ साथीहरू, तर झरना छ कि छैन भन्ने त्यो कुरो है।
झरना छ।
पानी सुकेर अहिले खडेरी लागिसकेको छ, के को झरना हुने
ल गाइज हामी चाहिँ यता
अनि है। यता डेटिङ बस्नलाई पुरा वरिपरि जङ्गलै जङ्गल, कसैले थाहा नपाउने साथीहरू, 7-7 वर्षसम्म यस्तो गोप्य रहेको।
ल है, ल है निशा बहिनीलाई सिनेमेटिक एकदम हिरोइन पो बन्छिन् कि।
मलाई के
ल है
झर्नातर्फ जाँदैछौँ।
झर्नातर्फ जाँदैछौँ।
अब झर्ना पनि आउनु भइसक्यो।
हाम्रो गाइड गर्दै हुनुहुन्छ,
लास्टमा त झर्नै नहुने रे के।
बुढीले गाइड गर्दैछिन्। छिटो मलाई लिएर जाऊँ त्यहाँ।
आजको गाइड हजुरको बुढी।
ल है,
म यसलाई तलैदेखि के माथि देखाउनु मिल्छ होला है जुम गरेर।
अँ ल गाइड झर्नामा आइयो, यही हो झर्ना, यही हो गाइज। नानी यता भिडे, ल नानी ल मुख धो त बिस्तारै है, माथि यता फेरि। ल
साथीहरू हामी चाहिँ हाम्रो झर्ना आइसकेको छौँ होइन, यही हो झर्ना।
ऊ भ्लग गर्दा कति दुःख हुन्छ ऊ हेरौँ त।
ए झर्ना फेरि हरियो फुल हो नि, फेरि नानीले चाहिँ यहाँ मुख धुँदैछन्। अब भोलि घर जाँदैछन्। अब कहिले कहिले यो झर्नाको पानीले मुख धुने, त्यही भएर एकदम मुख धुँदैछिन् नानीले चाहिँ।
एकदम यादै मेटाउने गरेर मुख धुँदै नकतै छालै पो लाने हो कि।
यादै मेटाउने गरेर नानीले मुख धुँदैछिन्। ल अब हजुरको पालो। यही है साथी झर्ना हाम्रो यो अर्गानिक खोला।
ल गाइज, यो चाहिँ ससुरालीको झर्ना हो। यादै मेटाउने गरेर गाला सालाको छाला पल्यात्तै लाने गरेर जाँदैछु।
हजुर पनि धोइदिनु न त यसो ससुरालीको झर्नाले।
ल है, मेरो त यो ज्यानैले छेक्केला भयो ढोको पनि।
ल हाम्रो ससुराली दाइ चाहिँ ससुराली आएर झर्नाको पानीले मुख धुँदै हुनुहुन्छ।
ल गाइज, ओहो
चिसो छ पानी,
शीतल शीतलै छ। अघि
त्यो घामले गर्दाखेरि तातो भयो होला।
दिउँसो चाहिँ अलिक उठ्यो।
तातो हो, लुगा धुन आएको दिउँसो
अहिले त शीतल होइन, त्यति घुम्न आएको थियो नि त। लु त्यो मान्छे सोचिहाल्यो कुन दाइलाई गएर भेटेको नानी।
सुमन
कुन दाइलाई?
सुमन के
ए
अब हल्का बयाल सयाल पनि निखारौ।
यति धेरै ससुरालीको पानीको यति धेरै ऊ माया,
ल है, एकदम
एकदम शीतल।
एकदम बबाल छ है झर्ना त। ए यस्तो छ, तर यो अलिकति हाइट भएको भए दामी हुन्थ्यो है।
एकछिन त्यस्तै गर्नु न दाइ, फेरि यस्तो गर्नु न। ल थम्बनेलको लागि दामी भयो ल।
ल है ल, गर्मी छ यहाँ होइन, त्यही भएर हल्का झर्नामा आएर हल्का फ्रेस हुँदै एकछिन है, हल्का ग्यास पनि उडाउनु पर्यो। आइस ल ग्यास पनि उड्यो, साउन्ड आयो कि आएन त्यो पनि थाहा भएन है।
पचाउने शक्ति पाचन प्रणाली भन्नु कुन आयो?
ल निशा बहिनी, अब निशा बहिनी पनि कसम मलाई त यस्तो लाग्छ कि भ्लग गर्ने क्षमता चाहिँ छ, भाग्यले साथ नदिएर हो कि अलिकति सब्सक्राइब पनि।
हामी चाहिँ अब
ल निशा रखाल मगर बहिनीको युट्युब च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला।
हजुर मगर
कस्तो कमेडी
साथीहरू दाइको 6,36,000 मेरोमा आउनु पर्यो के,
अँ
त्यत्रो 6 लाखै आउनु परेन, हल्का फुल्का 400-500 आए पनि होइन।
केही नभए नि 1K हानिदिउँ के, 1K ल 1K हानिदिउँ भन।
1K हानिदिनु ल साथीहरू, 1K ल अवश्य ढुक्क हानिदिनु त।
अँ त्यो निशा बहिनी पनि बा कस्तो कमेडी म्यान हो के, कमेडी म्यान।
यस्तो के अलिकति सब्सक्राइबर बढ्यो भने पनि अलिकति जोस जागर हुन्छ नि त।
अँ अँ
मेरो सब्सक्राइबरै छैन अनि यस्तो केही उन्नति प्रगति हुन लागेको भइहाल्यो भने साथीहरू
अँ तपाईँहरूलाई लड्डु खुवाउँछु भन्।
म लड्डु खुवाउँछु भन्नाले पनि यस्तो प्रगति हुन लाग्यो है, अब चाहिँ भयो है भन्ने बेलामा चाहिँ मेरो छोरोको हुन न नहुनको सम्पत्तिले गर्दा उडायो कि मेरो च्यानल।
अँ हो है, ओहो।
मलाई थाहा भयो नि त कस्तो कस्तो के हुँदाखेरि च्यानलहरू जान्छ भन्ने कुरा।
अँ युट्युब च्यानल भाइलेन्स
म कति रोएँ, म कति रोएँ भन्ने गरेको रातभरि म कति। अनि जे जस्तो भए पनि आफूले मेहनत गऱ्यो भने त
रोकै हो
रोको क्या
रुन मन लाग्छ नि दाइ। अनि
आइस।
आइस गरेको होइन, यस्तो हो कि आफूले स्ट्रगल गरेपछि होइन
ए आइस
अँ
अनि च्यानल लत्तै उड्यो भने रुन त हल्का त मन दुखिहाल्दो रहेछ।
ओ
अनि रोइयो साथीहरू, 1-2 घन्टा रोइयो, त्यसपछि चित्त बुझाइयो। फेरि 1 महिना भयो च्यानल खोलेको। अनि अब फेरि हेरौँ के कस्तो हुन्छ होइन, सकेसम्म चाहिँ कन्टिन्यू गर्ने भन्ने सोच छ, लास्टमा केही नभइदिएछ मेरो channel.
कुवाको पानी खान जाऊँ न।
एकदम बेस्ट अफ लक बहिनीलाई।
Thank you so much दाई।
अनि टाका अझै अझै भ्लग सकिएको छैन, हामी थोरै माथि गएर कुवाको पानी पिउँछौँ है।
फेरि मासु फेरि खानेर
ल है नानी चाहिँ उता कता पात टिप्नको लागि, कता चाहिँ भिडतिर हो कि कतातिर।
ल जाम हिँड्नु सकेबाट। नानी चाहिँ साथीहरू अब चाहिँ कुवाको पानी खानुको लागि त पिउनुको लागि भन्नु न पात
ल ल गाइज, अब चाहिँ कुवाको पानी खानको लागि यसो नानुले चाहिँ पात टिपेर यहाँ लिएर आइसकेको अवस्था छ। यो सालको पातमा
होइन खतरा भनिदिनुहुन्छ नि, फेरि नानु गरेर फेरि भनिदिनु एकचोटि।
नानु निसा नानु के छ आराम होला नि है।
ल छिटो आउनु न।
ल है गाइज, म चाहिँ मामा घरतिर पाहाडतिर जाँदाखेरि यो पातमा कुवाको पानी पातमा खाएको याद छ मलाई। त्यस्तै गरेर अहिले झझल्को मेटाउँदैछु है
नानुको साथमा भन्नु न।
नानुको साथमा है। ल है कुवा चाहिँ यस्तो छ।
नानुले चाहिँ सुरु गरिसकेछिन् पानी पिउनको लागि भन्नु।
ल नानुले चाहिँ मलाई एउटा एक प्याक बनाउँदैछिन्।
हाम्रो लोकल ठर्रा।
बा तर मजै आउँछ कि यस्तो बास्ना, के कस्तो पातको बास्ना आउँछ कि दामी हो।
सालको पात कस्तो मिठो आउँछ नि पानीको बास्ना।
ल है
तपाईँ पनि त्यहाँ जानु न, भिडियो कन्टिन्यू गरेर नानुले खुवाइदिन्छु।
ल है
ससुराली आउँदा त दाल्ने हो कि दाइ, दाल्ने।
अँ के भन, त्यही भएर साप्रा भ्याउनै सकेको छैन कुखुराको साप्रा।
ससुराल आउँदा त दाल्नु पर्यो।
फेरि अब कति चिसो
फेरि एक प्याक ल्याऊ भन्नु न।
मुख पनि गर्न पनि रहेछ।
मजा आयो।
एकदम फरक स्वाद भन्दा पनि खाँदाखेरि कस्तो आनन्द के सर भिज्दै गएको।
पहिला पहिला दाइ, पहिला पहिलाको अहिले पो कति विकसित भएर है धारामा पानी खाने।
यसरी पहाडमा मामा घर जाँदाखेरि यस्तोमा खाइन्थ्यो कि, अनि खाँदाखेरिको मजै अलग हुन्थ्यो। यो पातको बास्ना के फ्लेभर के आउँछ नि, हो त्यस्तै यसको बास्ना के, अनि कस्तो मजा आउने के, कस्तो उतैको पुरानो याद आयो के। निशा बहिनीले पनि खाने होला नि।
म नपिउने दाइ,
आइस
तपाईँ खानु, तपाईँ पिउनु, तपाईँ किनकि अहिले
लगाइ म चाहिँ जराको पानी पिउँदैछु।
यो जराबाट निक्लेको पानी हो,
मूल।
मूल होइन यो जरा भन्छ मूललाई।
जराको पानी
मजा आयो।
सबभन्दा मजा त्यसमै आएछ।
रातिको 10-11 बजीसम्म खाएर बस्नुहुन्छ क्या पानी।
कति ट्याङ्कर खाएँ मैले। ल बवाल मजा आयो है।
अनि शरीरको लागि राम्रो हो पानी।
हल्का केही तङ्ग्रेको हो कि यो पानीले,
ग्यास चाहिँ नउडाउनु ल।
अलिक जोस बढेको छ है।
ससुराली आएर भन्नु न, ससुरालीको
ल है यस्तो पानीले त नचाउनु पो हाल्यो त, कस्तो मजा नाच्यो भने त्यसका बाजी। ऊ मनपर्ने
के मन पर्ने दाइ?
छेत्री मनपर्ने।
त्यही भएर त पुरा छेत्रीलाई चाहिँ टार्गेट हानेको,
ल गाइज, हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ होइन।
नानुलाई डिनर ल्याएको भनेर।
हामी चाहिँ यसरी फर्किँदैछौँ। ल रात पर्न लागिसकेको अवस्था छ। ल साथीहरू, आमा चाहिँ उता हुनुहुन्छ। अब चाहिँ हाम्रो भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। अनि निशा बहिनी पनि तात्तिँदै गरेको अवस्था।
म पनि एन्ड गर्न लागेको कि, तर लास्टमा चाहिँ मलाई सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू। धेरै नभए पनि 1K सम्म प्लिज मलाई सब्सक्राइब गरिदिनु,
निशा रखाल मगर, निशा रखाल मगर, मैले यही मेन्सन गरिदिन्छु है गाइज, मेन्सन गरिदिन्छु।
मेन्सन गरिदिनु ल। हजुर आउनु अङ्कल, हजुर म यहाँ च्यालेन्ज गर्नुपर्ने हुन्छ।
फेरि हजुर यो चाहिँ म कोसँग बोलेको भने बबिन दाईको ससुराबा। फेरि ससुराबा नि एकदम फेरि खत्रै हो नि, फेरि एकदम मिलनसार हुनुहुन्छ क्या है। त्यस्तो डेन्जरस भन्दा पनि त्यस्तो डेन्जरस होइन, एकदम मिलनसार। ज्वाइँलाई चाहिँ एकदम माया गर्ने, छोरीलाई पनि एकदम माया गर्ने, सपोर्ट गर्ने हो। त्यस्तै हुनु पर्यो है साथीहरू ससुरो भनेको। गोगदीको डन, हाम्रो गोगदीको के गरे बाउको नाम?
सन्त बहादुर पछाइ।
सन्त बहादुर पछाइ गोगदीको डन।
ओहो,
गोगदीको डनको एकलौटो ज्वाइँ बबिन गाहा।
नानी फेरि मूर्ति जस्तो हेर्ने हो के अरे।
यो केही बोल्दैन के हो न साथीहरू।
के बोल्यो र म बोल्यो है।
हजुरहरूले के रिक्वेस्ट गर्नु भने पहिला होइन, अरू कुनै यस्तो यस्तो भनेर कन्टेन्ट ल्याउनु नभनिकन होइन, पछि भन्नु होला। त्यो चाहिँ पहिला बबिन गाहा यति कमेडी हुनुहुन्छ, एकदम यस्तो बोलनसार हुनुहुन्छ भने बुढी पनि त्यस्तै हुनु पर्यो, त्यतिको डिजर्भ चाहिँ गर्नु पर्यो है साथीहरू भनेर त्यो रिक्वेस्ट गर्नु।
बिस्तारै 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 सर्छ।
अब हुन त भर्खरको नयाँ दुलै होइन, हल्का अलिकति उ पनि नभएको कि
बल्ल त एक हप्ता भए बिहा गरेको नि,
ओ
लाज लाग्छ हो।
एक महिनामा बनाउँछिन् यिनले भिडियो, अब
ल है,
अँ
बोल्छिन्।
भर्खर भर्खर सर्दैछ है।